नजर गर्दै आजको कथा र शरणको लागि पाल्नुहुने परम स्नेहमयी, ममतामयी, करुणामयी आमाहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, स्वयंसेवकको रूपमा खट्नुहुने स्वयंसेवक मित्रहरू लगायत यस व्यास परिसरभित्र रहनुहुने, यो आवाजलाई सुन्दै गर्नुहुने, यहाँहरूका भित्र अन्तरात्मामा विराजित रहनुहुने मेरा प्रभुका श्री चरण कमलमा कोटि कोटि वन्दना गर्दै व्यासपीठको तर्फबाट यहाँहरू सबैलाई राधे राधे भन्न चाहन्छु। सबैले भनिदिनुहोस् न राधे राधे। अब हाम्रो आजको यात्रा प्रवेश हुँदैछ। आज मैले एउटा पुराण जिम्मा लिएको छु, त्यो पुराण हो आज लिङ्ग महापुराण। शिव पुराणकै एउटा प्रतिनिधित्व गरेको छ लिङ्ग पुराण। शिव पुराण हामी श्रद्धेय गुरुवरबाट सुनिरहेका छौँ, घनश्याम गुरुजीबाट बडा आनन्द आइरहेको छ। र आज 45 मिनट लगभग 1 घन्टा थोरै यहाँहरूको आगमन पनि हुँदैछ। र मेरो पालीमा चाहिँ यो भजन कीर्तनको समय जोडिँदैन है, याद गर्नुहोला। एकचोटि राधे राधे भनिदिनुहोस् है सबैले। यो चाहिँ नाफाको समय हो। अब 45 मिनट मेरो समय रहनेछ। लिङ्ग महापुराण के हो, लिङ्ग महापुराणभित्र के रहेका छन्, यसले के को प्रतिनिधित्व गरिरहेको छ र आज विशेष गरेर शिवको पूजा गर्नेहरूले शिवलिङ्ग कत्रो घरमा राख्नुपर्छ, कतिवटा राख्नुपर्छ, कुन ठाउँमा राख्नुपर्छ, शिवसँग ओतप्रोत भएका प्रसङ्गहरू छन्। र कसरी भगवानको पूजा उपासना गर्दा तुरुन्त फल प्राप्त हुन्छ, यसको बारेमा पनि जो चर्चा गरिएको छ, म 45 मिनटभित्र यहाँहरूलाई श्रवण गराउनेछु। आउनुहोस्, अब आजको यो कथा महोत्सवलाई प्रभुका चरण कमलमा मन लागोस्, भगवानका श्री चरण कमलमा हाम्रो मन लागोस् भन्दै एउटा भगवत नाम सङ्कीर्तनद्वारा यो मनलाई प्रभुका चरण कमलमा लगाउँ। गोविन्द भगवान की राधे गोविन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द, नटवर नागर नन्दा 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 जय राधे गोविन्द जय जय नटवर नागर नन्द जय जय राधे गोविन्द। नटवर नागर नन्द नटवर नागर नन्द जय जय राधे गोविन्द। नटवर राधे गोविन्द जय जय राधे गोविन्द। राधे गोविन्द राधे गोविन्द जय जय राधे गोविन्द। राधे गोविन्द जय जय नटवर नागर नन्द जय जय राधे गोविन्द। नटवर नागर नन्द जय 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 राधे गोविन्द। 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 राधा कृष्ण भगवान की, हरिहरात्मक नवाज्ञान महायज्ञ की, हरेश्वर धाम की, भारत माता की, उपस्थित भक्त वृंद की जय। जय श्री राम। हर हर महादेव। खै त हर हर महादेव भन्दा त आवाजै आएन। हर हर महादेव। स्वर्गे सत्ये च कैलासे, स्वर्गे सत्ये च कैलासे, वैकुण्ठे नास्तेयं रस, अतः पिबन्तु सद्भाग्य मामा मुञ्चत कदैचित्। मृत्यु पछाडि जब हामी परमात्माको धाममा जान्छौँ, चाहे वैकुण्ठ जाउँ, चाहे कैलाश जाउँ, चाहे गोलोक जाउँ, चाहे साकेत धाम जाउँ, चाहे मणिद्वीप जाउँ, चाहे हामी जुन जुन देवताको उपासना गरेर जुन जुन धाम प्राप्त हुने हामीलाई सङ्केत गरेका छन्, त्यो धाममा गए पनि स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्तेयं रस। यो रसहरू, यी अष्टादश महापुराणहरू, यी हरिहरात्मक यज्ञहरू देवताको स्थानमा हुँदैन। त्यसैले हामी परम भाग्यमानी छौँ। हामी बहुतै धेरै भाग्यमानी, सौभाग्यले यो प्राप्त, हामीलाई भाग्यले मात्रै यो हरिहरात्मक ज्ञान महायज्ञ पाएका होइनौँ। बोले केले? सौभाग्यले। एकचोटि राधे राधे भनिदिनु सबै। अहिले लिङ्सेमा कतिजना हुनुहुन्छ, रिलकमा कतिजना हुनुहुन्छ? यत्रो विश्व शान्ति महायज्ञमा देश विदेशबाट आउनुभयो, तर उहाँहरू यहाँ आउन पाउनुहुन्न। भाग्य नभएको त होइन नि, 5 किलोमिटर आउन सकिँदैन, तर सौभाग्य थिएन भने यो महायज्ञमा आउन सक्छ। भाग्य मात्रै भएर त पुराण पैसा भएर मात्रै पुराण लाग्दैन। के हुनु पर्यो? बोले प्रेम हुनु पर्यो, पात्र हुनु पर्यो, अनि मात्रै यो आयोजना जोड्छ। भुटानबाट दिनै 50-60 जना, कोही नेपालबाट, कोही बङ्गालबाट, तर हामी यताउतिबाट छुटिरहेका छौँ कि किन? बोले भाग्य नभएको होइन, दियो, तर सौभाग्य परमात्माले जुराइदिनु भयो। ल लिङ्सेको हरिहरात्मक ज्ञान महायज्ञ 9 दिन सुन्छु भन्दा पनि कहिले कहिले फेरि पाइँदैन। यस्तो टेलिफोन आइदिन्छ, 9 दिन त के एक दिन पनि हामी पुग्न सक्दैन। त्यसैले जो आएर हामी श्रद्धेय सरस्वतीको अनुकम्पा प्राप्त गर्नुभएका गुरुजीहरू यहाँ पाठहरू वाचन गरिराख्नु भएको छ, हजुरहरू सिधै आएर त्यहाँबाट यो अष्टादश महापुराणको परिक्रमा गर्दै एकचोटि, दिनमा दुईचोटि, तीनचोटि जति सक्नुहुन्छ। देवताहरूका पनि आफ्नै परिक्रमाका विधानहरू छन्, तर यो हरिहरात्मक ज्ञान महायज्ञमा जति सक्छ सबै भगवानहरू हुनुहुन्छ। नभए देवताहरूको परिक्रमा गर्ने विधि छ, एकाचण्ड्या रवौ सप्त तिस्र कार्य विनायके हरे सतस्र कर्तव्यम शिवस्यार्धम प्रदक्षिणा। यी देवताका परिक्रमाका विधिहरू छन्। हो, त्यसो भएको हुनाले यो हरिहरात्मक ज्ञान महायज्ञमा सबै भगवान भएको हुनाले एकचोटि, दिनमा दुईचोटि या तीनचोटि, चारचोटि, जतिचोटि सक्नुहुन्छ। यो परिक्रमाको छुट्टै अर्थ छ, किनकि दाहिने परिक्रमा हुन्छ, देब्रे परिक्रमा हुँदैन। दाहिने सभ्यता हो हाम्रो, हाम्रो सभ्यता नि दाहिने हो। अरू त कुरो छोडिदिनु, सबैभन्दा नराम्रो जुवा तास खेल्ने मान्छेले पनि दाहिनैबाट बाँड्छ भनेपछि उल्टो त घुम्नु भएन, एकचोटि राधे राधे भन्दैनौ। तर दाहिने सभ्यता छ हामीलाई। घरलाई देख्दा, पिपललाई देख्दा, गौमातालाई देख्दा, आफ्ना मातापितालाई देख्दा, साधु सन्तहरू महात्माहरूलाई देख्यो भने यसो दाहिने लगाएर हिँड्नु अरे त्यो दिन कुनै अशुभ लगन छ, कुनै खराब मुहूर्त छ भने पनि त्यो यात्रा मंगलमय हुन्छ भनिएको छ। यात्रा गर्दा नाकले पनि कुनै पात्रहरू पाइएन भने एउटा दाहिने श्वास, एउटा देब्रे श्वास, नाकबाट सास जान्छ, यो श्वास लिएर पनि यात्रा तय गर्न सकिन्छ भनेर भनेका छन्। त्यसैले दाहिने परिक्रमा गर्दै यहाँबाट एउटा फुल छ भने कुनै दिन भेटी, केही उपहार, कुनै दिन दक्षिणा, त्यो अष्टार महापुराणमा चढाउँदै दर्शन गर्दै, किनभने अब यो 16 तारिकसम्म मात्रै हो, पर्सि मकर सङ्क्रान्ति हो, सूर्य उत्तरायण लाग्ने दिन हो। त्यो दिन बडा धेरै ठुलो महत्त्व छ, बडो धेरै ठुलो महत्त्व। देवताहरू पनि सबै तीर्थमा नुहाउन आउँछन्, किनकि देवताहरूको उज्यालो भएको दिन हो। अहिले त सूर्य दक्षिणायन छ र उज्यालो हुँदाखेरि सर्वप्रथम के गर्छन् देवताहरू? नुहाउन आउँछन्। कहाँ? भोलि धरतीमा पावन तीर्थहरूमा। आज विश्वबाट ल्याइएका गङ्गाजलहरू यहाँ रहेका छन्। मलाई त लाग्छ अब मकर सङ्क्रान्तिका दिन त देवी देवताहरू कहीँ नगइकन यही हरिहरात्मक ज्ञान महायज्ञमै आउनुहुन्छ। बोलो हरेश्वर धाम की। अब देवताहरूले हामीलाई आशीर्वाद नदिकन हुँदैन। हजुरहरू जस्ता पावन भक्तहरू आएर परिक्रमा गरेको ठाउँ, श्रद्धा गरेको ठाउँ, शिर झुकाएर ढोगेको ठाउँ, दर्शन गरेको ठाउँ, साष्टाङ्ग गरेको ठाउँ, अब महत्त्व धेरै छ। आउनुहोस्, अब धेरै भूमिका नबाधिकन श्रद्धापूर्वक भावपूर्वक शिर झुकाएर वन्दना गरेर यथास्थानमा यहाँहरू विराजित रहनुहोला। अगाडि अगाडिबाटै सरेर बसिदिनुहोस्, नभए पछाडि फेरि भूमि सुधार गर्नुपर्ने हुन्छ। त्यसैले पहिलेबाटै त्यो व्यवस्थित भएर बसिदिनु भयो भने सहज हुन्छ। आउनुहोस्, म अब श्रद्धेय स्वामीजीका श्रीचरणमा, श्रद्धेय गुरुजीका श्रीचरणमा वन्दना गर्दै, म त एउटा जिज्ञासु थिएँ, म त एउटा पिपासु थिएँ खासमा भन्ने हो भने, तर श्रद्धेय घनश्याम गुरुज्यूले होइन, व्यासमा बसेर केही न केही सम्बोधनहरू गरिदिनुपर्छ भन्नुभयो। यो नै मेरो जीवनको सबैभन्दा जति पनि अहिले 307, 8, 10 वटा जति पुराण भने त्यसको पूर्ण फल आज मैले प्राप्त गरिरहेको छु। स्वामीज्यू र यहाँहरू जस्ता विद्वान वक्ता श्रद्धेय गुरुज्यूहरूको चरण कमलमा बसेर आउनुहोस्। अब वेद व्यासले रचना गर्नुभएका अष्टादश महापुराणबाट 11औं पुराणको नाम हो लिङ्ग पुराण। पहिले ध्यान दिउँ है। र यहाँ पछाडि जुन हामीले यहाँ पुराणको कथा गर्छौँ त्यो पुराणको पाठ भइरहेको छ उताबाट पछाडिबाट, र ती पुराणका पनि एक एकजना दाता हुनुहुन्छ, कर्ता हुनुहुन्छ, यजमान हुनुहुन्छ। कति यहाँ उपस्थित हुनुहुन्छ, कतिले विदेशबाटै ल यो पुराणको म पाठ गराउँछु भन्नुभएको छ। उहाँहरूका इच्छा मनोकाङ्क्षाहरू पनि परिपूर्ण गरिदिनुहोस्। र अब पुराणहरूमध्येमा 18औं पुराणको 11औं पुराणको स्थानमा रहेको छ लिङ्ग पुराण, जसमा 11,000 श्लोक छन् है। अब 11औं स्थानको पुराण हो श्री लिङ्ग महापुराण। ल, र यस्तै गरेर 11,000 श्लोकले परिपूर्ण भएको पूर्वार्ध र उत्तरार्ध छन्। पूर्वार्धमा जम्मा 108 अध्याय छन् भने उत्तरार्धमा 55 अध्याय छन् र जम्मा लिङ्ग पुराणमा 163 अध्याय छन्। र वास्तवमा भगवान एक हुनुहुन्छ, तर भगवानका अनेक रूपहरू छन्। भगवान एक हुनुहुन्छ तर भगवानका रूपहरू अनेक छन्। तपाईँ हिजो आउँदा अर्कै कपडा लाउनु भएको थियो, अर्कै साडी लगाउनु भएको थियो, अर्कै कपडा लगाउनु भएको थियो। वास्तवमा तपाईँ तपाईँ नै हो। कोही रमेश आउनुभयो होला, कोही भुवन आउनुभयो होला, कोही लक्ष्मी आउनुभयो होला, कोही सरस्वती आउनुभयो होला, होइन? तर तपाईँ त तपाईँ नै हो, भेष मात्रै अलग अलग, भेष मात्रै अलग अलग हो। त्यसैले आज यस पुराणभित्र जम्मा 5वटा लक्षणले परिपूर्ण रहेका छन्। लिङ्ग महापुराणभित्र जम्मा 5वटा लक्षण। र वास्तवमा एउटा कुरो मैले सुरुमै भन्नुपर्छ, लिङ्गको अर्थ सांसारिक भोग विलासितामा गएर साधारण भोगवादीले सोचे जस्तो जनेन्द्रिय होइन। बाँसको पनि लिङ्ग हुन्छ, सिमली भन्ने हुन्छ, सिमलीको पनि लिङ्ग हुन्छ, टुप्पो हुन्छ, माथिको फुर्को टुप्पो, जो माथिको टुप्पा हुन्छ त्यो हुन्छ, बाँसमा पनि हुन्छ, बाँसको टुप्पा, सिमलीको टुप्पा, होइन, वृक्षको पनि टुप्पो हुन्छ। र यो लिङ्ग भनेको के हो त भनेर भन्दा देवताहरूको प्रमुख भनेको शिव हो, प्रकृतिको प्रतीक हो जसलाई हामी लिङ्ग भन्छौँ। प्रकृतिको प्रतीक हो यो। सानो सजिलो तरिकाले मेरो बुद्धिले भ्याएसम्म सोहम व श्रावयिष्यामि यथाधीतम यथामति। र यहाँ सुरुमा भनिएको छ शिव भनेको साकार निराकार दुवै हुनुहुन्छ र दुवैको प्रतीक नै शिवलिङ्ग हो। साकार पनि हो, निराकार पनि हो। जब शिव तीसर नयन उगार, जसले तेस्रो आँखाले कामदेवलाई पनि भस्म बनाइदिनु भयो र पनि फेरि विवाह गर्नुभयो भगवान भोलेनाथ। कामदेवलाई भस्म बनाएर पनि फेरि विवाह गर्नुभयो। कामलाई विजय। त्यसैले भगवानका दुईटा रूप छन् भोलेनाथको, बोले के के भनेर भन्दा एउटा साकार रूप, एउटा निराकार रूप। र शिवलिङ्गमा जुन देखिने लिङ्ग छ त्यो देखिने निराकार ब्रह्मको प्रतीक हो र त्यसैको प्रतीक नै शिवलिङ्ग हो। र आज नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू विराजित भएर सुतजी महाराजले विभिन्न पुराणहरूको प्रसङ्ग श्रवण गराउने क्रममा लिङ्ग महापुराण अगाडि बताउनुहुन्छ। र यसमा अब यसभित्र के रहेका छन् भन्दा शिवतत्वको महिमा छ सुरुमा केही अध्यायहरूमा, त्यस पछाडि ब्रह्माजीको आयुको पनि परिणाम छ यस पुराणभित्र। ब्रह्माको एक दिनमा जगतको सृष्टि हुन्छ, रातमा प्रलय हुन्छ, त्यो कुराहरू लिङ्ग पुराणले वर्णन गरेको छ। यहाँ जे छ म त्यही सुनाउँछु। अनि ब्रह्माको एक दिन मनुष्यहरूको लागि एक कल्प हुन्छ, त्यति नै समय रात पनि हुन्छ। मनुष्यको एक महिना पितृहरूको लागि एक दिन हुन्छ, मनुष्यहरूको एक वर्ष देवताहरूको लागि एक दिन हुन्छ। पितृहरूको लागि कृष्ण पक्ष र शुक्ल पक्षको रात मानिन्छ। देवताहरूको लागि उत्तरायण दिन र दक्षिणायन भनेको रात हुन्छ। र युगहरूका आयुको पनि बारेमा वर्णन गरिएको छ। यी सामान्य कुराहरू हामीले जानेकै हुन्छौँ। तर ब्रह्मद्वारा गरिएका सृष्टिका रचनाका क्रमहरू पनि यहाँ जोडिन्छ। योग साधनाको क्रम पनि लिङ्ग महापुराणभित्र आउँछ। र एकचोटि माता पार्वतीले शिवलाई खुद आफै भन्नुभयो, भगवान तपाईँलाई भक्तहरूले कसरी प्राप्त गर्दछन्, के उपायद्वारा, कुन विधिद्वारा कसरी प्राप्त गर्दछन् हे भोलेनाथ, सोध्नुभयो मा पार्वतीले। साह्रै राम्रो कथा आउँछ। के ज्ञान शास्त्रको अध्ययन गर्ने कि अध्यापन गराउने कि होम गर्ने कि ध्यान गर्ने कि जप गर्ने कि तप गर्ने कि शिव भक्ति भनेको के हो, कसरी हजुरलाई प्राप्त गर्न सकिन्छ भनेर सोद्धाखेरि भगवान शिवले भन्नुभयो, हे पार्वती, योग गरोस्, दान गरोस्, ध्यान गरोस्, श्रद्धा गरोस्, जप गरोस्, तर त्यो भित्र एउटा कुरो हुनुपर्दछ। बोले के भनेर भन्दा श्रद्धा हुनुपर्दछ। श्रद्धाले नै मलाई बाँध्न सकिन्छ। हिजो श्लोक उच्चारण गर्दै हुनुहुन्थ्यो घनश्याम गुरुजीले, भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिणो। श्रद्धा र विश्वासको प्रतीक हुनुहुन्छ शिव, परम त्यागी हो। र राम्रो प्रसङ्ग एउटा आयो के भन्दा अहिले पनि विवाह गर्दा शिव पार्वतीकै जस्तो जोडी होस् किन भनेर, किनभने शिवसँग त केही छैन, जो त्यागी छ उसैको साथमा प्रेम छ र उसैले अरूलाई प्रेम दिन सक्छ, उसैले अरूलाई सुख दिन सक्छ, उसैले अरूलाई शान्ति दिन सक्छ। भोगी व्यक्तिले अरू कसैलाई सुख दिन सक्दैन। ऊ आफै स्वयं विलासितामा ऊ चुल्लुमा डुबेको हुन्छ, उसले उकास्न सक्दैन। त्यसो भएको हुनाले भगवान शङ्करसँग केही छैन तर शान्ति छ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यस्तो भोलेनाथ हुनुहुन्छ। श्रद्धा र विश्वासका साथमा अगाडि बढेको छ। र अगाडि भन्नुहुन्छ, योग गरोस् तर त्यहाँ श्रद्धा गरोस्, दान गरोस् श्रद्धा गरोस्, हवन गरोस् श्रद्धा गरोस्, तर्पण गरोस् चाहिँ श्रद्धा गरोस्। उसले के प्राप्त गर्दछ भनेर भन्दा मेरै धाम प्राप्त गर्दछ भन्नुभएको छ। र भगवान्ले हेर्नुहोस् एउटा कुरो, भगवान्ले आफूले मात्रै अरूलाई भन्नुहुन्न, आफू पनि स्वयं त्यो श्रद्धा गर्नुहुन्छ, स्वयं श्रद्धा। एकचोटि भगवान शङ्कर र मा पार्वती कुनै चाहिँ नन्दीमा सवारी भएर कहीँ गइराख्नु भएको थियो। अनि जाँदा जाँदै अलिक पर पुगे पछाडि भोलेनाथ नन्दीबाट तल ओर्लिनु भयो अनि त्यहाँको माटोमा लुटुपुटी गर्नुभयो। के गर्नुभयो भोले लुटीपुटी गर्दै ढोग्न थाल्नुभयो। कहिले साष्टाङ्ग गर्नुहुन्छ हो, कहिले दण्डवत गर्नुहुन्छ।
बडा आनन्दले लुटीपुटी भएको देख्दा मा पार्वतीले भन्नुभयो, बाबा कसलाई ढोग्नु भएको? यहाँ कोही साधु पनि बसेको देख्दैन, कुनै बरपेपलका रुख पनि छैनन्, देवी देवताहरूको मन्दिर पनि छैन, कुनै गङ्गा पनि नदी पनि प्रभावित भएकी छैनन्। आखिर यहाँ ढोग्नुको कारण के हो भन्दा भोलेनाथले भन्नुभयो, पार्वती मैले यो ठाउँलाई ढोगेँ यस कारणले कि यो ठाउँमा एक दिन कृष्णको नामको सङ्कीर्तन, कृष्णको नामको कथा, भगवत भक्तिको प्रचार भएको ठाउँ रहेछ। जाँदा जाँदै बाटामा याद आयो, जहाँ भक्तिको प्रचार हुन्छ, जहाँ कथा महोत्सव हुन्छ, त्यो ठाउँमा मन्दिर नबनाए पनि श्रद्धा आफै झुक्दो रहेछ। मेरो श्रद्धा झुकेको। त्यसैले जहाँ एकचोटि आएर सन्तहरूले पाइला राखिदिन्छन्, जहाँ भगवान कृष्णको गुणानुवाद हुन्छ, रामको गुणानुवाद हुन्छ, त्यस्तो ठाउँमा स्वतः झुक्नुहुन्छ भोलेनाथ। अर्कालाई उपदेश मात्रै दिनुहुन्न, अर्कालाई मात्रै उपदेश दिनुहुन्न, स्वयं भोलेनाथ आफै यहाँ झुक्नुहुन्छ। त्यसैले श्रद्धाको वशमा छु म, अरूको वशमा छैन। र भक्तिले श्रद्धाकै कारण नै मेरो दर्शन प्राप्त गर्न सक्दछ भन्ने कुराहरू यहाँनिर वर्णन गर्नुभयो। ज्योतिर्लिङ्ग महालिङ्गको बारेमा चर्चा छ लिङ्ग पुराणभित्र। ब्रह्मा पनि विष्णु पनि बडा त्यो लिङ्गको दर्शन गरेर एक प्रकारको आफूमा भएका अज्ञानहरूलाई पनि लय गराउन प्रतीत हुनुभएको थियो। र अब लिङ्ग स्वरूप पूजाको विधानको बारेमा यहाँ चर्चा गरिएको छ। शिवलिङ्गको पूजा कसरी गर्ने यसको बारेमा बहुत व्याख्या गरिएको छ। शिव पुराणमा हेर्ने हो भने पार्थिव शिवलिङ्ग पूजनको अत्यधिक धेरै ठुलो महत्त्व छ। लिङ्ग पुराणमा जाने हो भने हामीले एउटै तरिकाले यहाँनिर वर्णन के गरिएको छ भने शिवलिङ्गको पूजा गर्दा कस्तो मूर्ति राख्ने, के राख्ने यहाँनिर चर्चा गरिएको छ। एकचोटि हर हर महादेव भनिदिनुहोस् सबैले, अलि ठुलो स्वरमा हर हर महादेव, घर घर महादेव सबैको है। यो घर हो है, यहाँबाट चाहिँ महादेवलाई नहटाउनुहोस्, महादेव यहाँ रहनु पर्दछ, हरिहरि यहाँ रहनु पर्दछ। र यहाँनिर लिङ्ग पूजाको महत्त्वको वर्णन गर्दै भन्नुहुन्छ कतिवटा मूर्ति के राख्नु हुँदैन, पहिले यो कुरो जान्नुपर्छ है हामीले। 3 शक्ति 2 सूर्य खण्डितै प्रतिमा पनि, बुझ्नु भएन? तीनवटा शक्ति भनेको तीनवटा देवीको मूर्ति एकै ठाउँ राखेर पूजा गर्नु हुँदैन। पूजा कोठामा तीनटा देवीका मूर्ति एकै ठाउँ हुनु हुँदैन। एउटा गृहस्थीहरूले एउटै मात्रै भगवानको पूजा गर्नु हुँदैन र 5-7 वटा भन्दा धेरै मूर्तिहरू पनि राखेर पूजा गर्नु हुँदैन। मति भ्रम हुन सक्छ। जो प्रति श्रद्धा छ, जो प्रति समर्पण छ, दुई चारवटा फोटाहरू, मूर्तिहरू, जुन भावनाहरू तपाईँमा त्यहाँ गएर साटिन्छ त्यो मूर्तिहरू राख्ने अधिकार हामीलाई छ। एउटै मात्रै पनि राख्नु हुँदैन। हुन त एउटै हो, तर अनेक राखे पछाडि के हुन्छ, भेद दृष्टिकोण हुँदैन। किनकि हामी गृहस्थीहरू हौँ, सन्तहरू जस्तो साधुहरू जस्तो हाम्रो त्यो लक्ष्य पुग्न सक्दैन। त्यसैले यहाँ लिङ्ग पुराणले भनेको छ के गर्ने त भनेर भन्दा 3 शक्ति, तीनटा देवी एकै ठाउँ राखेर पूजा गर्नु हुँदैन। 2 सूर्य, दुईटा सूर्यको मूर्ति एकै ठाउँ राखेर पूजा कोठामा राखेर पूजा नगर्नु। अनि खण्डितै प्रतिमा पनि टुटफुट भएका जलेका फोटाहरूसँग पनि घरमा नराख्नु। मकर सङ्क्रान्तिका दिन तिनीहरूलाई विसर्जन गरिदिने हो नदीमा। राम्रा मूर्तिहरू राख्नुपर्छ हामीले घरमा। खण्डित भएका टुटफुट भएका मूर्तिहरू घरमा राख्नु हुँदैन भनेको छ लिङ्ग पुराण। किन? श्रद्धामा धमिलो बनाउन सक्छ, कुनै दिन तपाईँलाई निराश हुन सक्छ। राम्रो फोटा राख्नु, राम्रो मूर्ति राख्नु, आनन्द लागोस्, 2 मिनट मात्रै बस्नु, तर बडा जग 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 होस् भित्रबाट भावनाहरू परमात्मामा समर्पण भएर। भगवान्ले केही दिँदैनन्, मूर्तिले केही दिँदैनन्, तर मूर्तिमा जसले मन लगाउन थाल्यो उसलाई मात्रै परमात्माले दिनुहुन्छ। अनि गणेशको पनि 3वटा मूर्ति एकै ठाउँ राखेर पूजा गर्नु हुँदैन। पूजा गर्ने कोठामा घरमा कहीँ पनि भयो भने होला पुरै, तर 3टा गणेश पनि एकै ठाउँ राखेर पूजा गर्नु हुँदैन। शालिग्राम शिला बिजोडीमा 3वटा नपुज्नु भन्छ। शङ्ख पनि घरमा 3वटा नराख्नु भनेको छ। बजाउने शङ्ख 3वटा घरमा राख्नु हुँदैन। 3टा घर पनि नहोस् पो भन्छ त है। एकचोटि राधे राधे भनिदिनुहोस्। तपाईँहरूको छ कि छैन 3वटा घर? छ भने एउटा चाहिँ बेचिदिइहाल्नु, नभए एउटा किन्नु, 4वटा बनाउनु। 3वटा नोकर होइन, ब्रह्मवैवर्त पुराणले पनि यो भनेको छ, 3वटा नोकर। देवी भागवतले पनि भन्छ 3वटी श्रीमती। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। कुरो गडबड छ है फेरि, घटाउन मिल्दैन, के गर्नुपर्छ आफै विचार गर्नुहोस्, मार खाइएला। फेरि देवी भागवतले पनि यहाँ भनेको छ 3वटा घर, 3वटा नोकर काम गर्ने एउटै घरमा होइन, 3वटा शङ्ख, 3वटा शालिग्राम, 3वटामा यी अलि अभाव हुन्छन् अरे गृहस्थीहरूलाई।
त्यसैले यिनीहरू चाहिँ बढाउनु पर्दछ। र यहाँ पनि यही भन्नुहुन्छ, बिजोडीमा 3वटा शालिग्राम पूजा नगर्नु, एउटा लिएर जाँदा हुन्छ। शालिग्राम शिलाको एउटा पूजा गर्न सकिन्छ बिजोडीमा, बिजोडीमा 3वटाको नगर्नु भनेको छ। अनि र यदि हाम्रो घरमा टुटफुट भए मूर्तिहरू भने तिनीहरूलाई चाहिँ मकर सङ्क्रान्तिका दिन उत्तरायण भएको बेला सेलाइदिनु, दक्षिणायनमा नसेलाउनु, उत्तरायणको समयमा सेलाइदिनु। कुनै प्रभावित हुने नदीहरूमा अथवा कुनै मन्दिरहरूमा लगेर त्यसलाई चाहिँ हामीले छोपछापहरू पारेर आफ्नो अनुसार त्यसलाई राख्न सकिन्छ, प्रभावित गर्न सकिन्छ। र अगाडि भन्नुहुन्छ, अब हामीले एउटै कुरो विचार गर्नु पर्यो, मूर्ति भनेको के को राख्ने त? चाहे तामाको राखौँ, चाहे पित्तलको राखौँ, चाहे सुनको राखौँ, चाहे चाँदीको राखौँ, त्यो आफ्नो सामर्थ्य हो। र शिवलिङ्ग पूजा गर्दा गृहस्थीहरूले लिङ्ग पुराण भएको हुनाले यो भनेको छ, धेरै ठुलो शिवलिङ्ग राख्नु हुँदैन। कति कतिले द्वादश अङ्गुलान भनेको छ, 12 अङ्गुल भनेको छ। जस्तो यो 5 भयो, यो 5 भयो, 10 भयो, होइन? अब यसमा 2 औँलाहरू थपिदिने। गृहस्थीहरूले अब ठुला मूर्तिहरू भनेको सार्वजनिक स्थलमै प्राण प्रतिष्ठित गरेरै राखेको राम्रो हुन्छ। अर्को कुरो तपाईँहरूलाई भनिदिउँ, घरमा प्राय मन्दिर बनाउनु हुँदैन। मन्दिर बनाउनु भयो भने घरमा ताला नलाउनु। त्यसैले हामीले प्राय घरमा धेरै ठुलो मन्दिर नबनाउनु। मन्दिर बनाउनु भएको छ अहिले 4-5 तले घर हुनेले भरसक भगवान्ले यो चाहनु भएको छ, लिङ्ग पुराणले यो भनेको छ। घरमा यदि हामीले मन्दिर बनाइहाल्यौँ भने कुनै दिन पाहुना लाग्न जानु पर्यो भने घरको तल ढोकामा ताला लाउनु, तर जहाँ पूजा कोठो छ त्यहाँ ताला नलाउनु। भगवान् बन्धनमा रहन चाहनुहुन्न गृहस्थीहरूले, परमात्मा सर्वव्यापक हुनुहुन्छ। त्यसैले गृहस्थीहरूले धेरै ठुलो मन्दिर नबनाउनु, घरमा प्राण प्रतिष्ठा नगर्नु भनेको किन भन्दा कुनै दिन जुठो पर्छ, सुतक पर्छ, अनि त्यतिखेर कि त पुजारीको व्यवस्था गर्नु पर्यो। प्राण प्रतिष्ठा गरे पछाडि जलाधिवास फलाधिवास गरे पछाडि बिहान बेलुका भोग लाग्नु पर्यो, अगरबत्ती बल्नु पर्यो, त्यसको नीति नियमहरू छ। त्यसो भएको हुनाले यहाँ हामीले प्राण प्रतिष्ठा गरेका शिवलिङ्ग लगेर राख्नु, शालिग्राम लगेर राख्नु, तपाईँहरूले कुनै दिन जुठो सुतक पर्यो भने पनि भगवान्ले हामीलाई आशीर्वाद दिनुहुन्छ। तर स्वयं हामीले प्राण प्रतिष्ठा गरेर भगवान्लाई राख्यौँ भने त्यहाँ धेरै विधि विधानहरू छन्। त्यसैले हेर्नुहोस्, सार्वजनिक स्थलमा एउटा गाउँमा शिवलिङ्ग हुनु, हरिहरको यज्ञ हुनु, मन्दिर हुनु, यो यस्तो हाम्रो सबैको लागि कल्याणकारी छ। एकचोटि हर हर महादेव त भन्नु पर्यो, अलि ठुलो स्वरमा हर हर महादेव यो हुनुपर्छ। त्यसैले गृहस्थीहरूले घरमा मन्दिर छ भने ताला हटाइदिनु, ताला नलगाउनु। मन्दिरमा चाहिँ घरमा त लानु पर्यो नि, फेरि केही पनि नभेटेला घरैमा हुने रहेछ भनेर त्यस्तो छ। त्यसैले धेरै ठुलो प्रतिमा शिवलिङ्ग नचढाउनु। भगवान शिवजीलाई केतकी पुष्प तुलसी पनि नचढाउनु, शिवजीलाई सिन्दुर नचढाउनु, हल्दी नचढाउनु, बेसार पहेँलो हल्दी बेसार पनि शिवजीलाई बेसारै मात्रै चढाउनु हुँदैन। किन भन्दा बेसारलाई बुकुवा भनिन्छ, जसले हामीले अङ्गलाई सुन्दर बनाउने काम गर्छौँ, सब्जीमा हालेर चलाउँछौँ, राम्रो काम गर्छ, मुटुको लागि काम गर्छ, औषधि हो। व्रतबन्ध गर्दाखेरि त्यही बुकुवाहरू दलेर हामीले त्यसलाई चाहिँ के गर्छौँ, सुन्दर हुन चाहन्छौँ। त्यसैले बेसार मात्रै भगवान शिवजीलाई चढाउनु हुँदैन, केतकी पुष्प र तुलसी पनि चढाउनु हुँदैन। गणेशलाई हो खासमा तुलसी नचढ्ने, तर शिवलिङ्गमा पनि तुलसी नचढाउनु, कुनै भोगहरू पदार्थहरू लाउँदाखेरि पनि हुन्छ। यो कुराहरू वर्णन गरेका छन्। र यहाँनिर भन्नुहुन्छ, घरमा शिवलिङ्ग राख्दाखेरि हरेक दिन सम्भव हुन्छ भने जुन बटुकामा जुन पात्रमा राख्नुहुन्छ त्यहाँनिर थोरै जल होस् अथवा माथि जलेरी होस्, त्यो पनि भएन भने बिहान उठेर स्नान गर्दाखेरि अलिकति थोरै एउटा सानो कलशद्वारा जलद्वारा अभिषेक गरिदिनु, ओम नमः शिवाय भन्दै, ओम नमः शिवाय भन्दै, ओम हर हर महादेव भन्दै जलाभिषेक गरिदिनु। नभए सोमबारका दिन एक दिन भए पनि भगवान शङ्करको पूजा गर्नुपर्दछ, अभिषेक गर्नुपर्दछ। अरू केही विधि विधानहरू रहँदैन भगवान शङ्करलाई स्थापना गर्नको लागि। शुद्ध जल नै काफी छ। जलधार प्रिय शम्भो, भगवान शङ्करलाई जलधारा प्यारो लाग्छ। भगवान शङ्करलाई जलै मात्रै अर्पण गर्यो भने पनि भगवान शङ्कर प्रसन्न हुनुहुन्छ। एकचोटि हर हर महादेव, खै सेलायो त अलि ठुलो स्वरमा हर हर महादेव। विशेष पूजाका पद्धतिहरू यहाँ रहेका छन्। र अर्को कुरो, भगवानको पूजा कोठो ईशान कोणमा पूर्व र उत्तरको बीचमा हुनु राम्रो हुन्छ। यो ठाउँ भनेको देवताहरूको स्थान हो, वास्तुले पनि यही भनेको छ। र शिवलिङ्ग मात्रै घरमा राख्नु पनि हुँदैन भन्छ फेरि लिङ्ग पुराण। गणेश साथमा राख्नु, मा पार्वतीको पनि फोटोहरू राख्नु, विष्णुलाई राख्नु। हामी गृहस्थीहरूले शिवलिङ्ग मात्रै टुक्रुक्कै राखेर एउटा मात्रै भगवान राखेर पूजा गर्नुहुन्न नि, भगवान प्रसन्न हुनुहुन्न।
भगवानले गणेश खोज्नुहुन्छ, भगवानले राम खोज्नुहुन्छ, भगवानले खोइ त मेरो विष्णु इष्ट आराध्य भन्नुहुन्छ। त्यसैले एउटामा निष्ठा गर्नु, निन्दा कसैको नगर्नु, यो लिङ्ग पुराणको एउटा सार। तर हाम्रो अहिले एउटा पद्धति के छ, एउटामा निष्ठा गर्छौँ, निन्दा सबैको गर्छौँ, यो नराम्रो भाव हो। एकचोटि राधे राधे भन्दैन। एकजना व्यक्तिले नि गणेशजीको मूर्ति किनेर लिएर आएछन्। 5 वर्ष भयो मङ्गलबारको व्रत गरेको, गणेशजीको पूजा गर्दै गए, गणेशजीले केही पनि दिनु भएन, रिस उठेछ। छिमेकीलाई गएर सोध्नु भएछ, ऐ माइला भन्नुभयो, हजुर भन्नु, त कसको पूजा गर्छौ, कुन भगवानको पूजा गर्छौ? आमै म त विष्णुको पूजा गर्छु, अहिले फिलहाल 5 वर्षदेखि म देवीको पूजा गर्दैछु। देवीले त कति दिदी रहेछन् रहेछ, गणेशको पूजा त मैले पनि गरेँ 5 वर्षसम्म, केही दिएनन्, अनि गणेश छोडेर देवीतिर लाग्यो। देवीले त कति दिए, सिलगढीमा भिट्टा, गान्तोकमा जग्गा, घर सबैतिर बनाए, छोराछोरीले नोकरी पाए भन्दा त्यसो भए आजदेखि गणेशजीलाई म पूजा गर्छु। के गर्छु त भन्दा देवीको पूजा गर्छु, देवीले दिदी रहेछन् भनेर अब बजारमा सिधै गएर मूर्ति किनेर लिएर आएछ। कसको? देवीको, दुर्गाको मूर्ति किनेर लिएर आयो। अनि घरमा आएर गणेशलाई औँलो ठड्याएछ, तिमीले नि नदिएको होइन, मलाई 5 वर्ष भइसक्यो, आजदेखि तिमीलाई म एउटा पूजा पनि गर्दिनँ, दियो पनि बाल्दिनँ, धुप पनि जलाउँदिनँ भनेर गणेशजीलाई निकालेर कुनामा लगेर फाल्दैछ। अनि देवीलाई ल्याएर राखेर आरती गर्न थाल्यो, पूजा गर्न थाल्यो। माता तपाईँले दिनुहुने रहेछ भनेर अब देवीलाई बत्ती जलाउन आँटेको थियो, उसलाई लागेछ होइन होइन, गणेशजी त उता कुनामा थन्काएको छ नि त, यी गणेशजीले देख्छन् नि त मैले देवीलाई बत्ती बालेको, चारैतिर प्रकाश हुन्छ भनेर गणेशको मूर्तिमा गएर आँखामा पट्टी बाँध्दैछ। मैले त देवीको लागि बत्ती जलाएको। अब धुप लाउन आँटेको छन्, धुप लाउँदाखेरि गणेशजीलाई यसो देखाउन, के अरे देवीलाई देखाउन खोजे, उनले भनेछन् गणेशजी पनि छेउमा छन्, यिनले पनि नाकले सुँघ्छन् भनेर गणेशजीको नाकामा लगेर रुवा लगेर खाँदिँदैछ। हेर्नु है त्यो बक्सा। अनि आरती गाउन आँटेछ, मैले त देवीलाई आरती गाउने, यिनले सुन्छन् भनेर माटो लगेर गणेशको मूर्तिमा लगेर त्यस पछाडि उसले लगेर हालिदिँदै रहेछ। माटो लगेर हालिदिँदै गर्दाखेरि गणेश भगवान प्राकट्य हुनुभयो। बोलो गणपति भगवान की। गर्दैछ पूजामा भगवतीको प्राकट्य हुनुभयो देवी गणेश। र गणेशजीले भन्नुभयो वरदान माग भन्दा ती भक्तले भनेछन् यत्रो वर्ष चाहिँ कहाँ हुनुहुन्थ्यो, घन्टी बजाए, धूप जलाए, आरती गरे, नैवेद्य चढाए, कहाँ जानुभयो भन्दा गणेशजीले भन्नुभयो आजसम्म तिमीले मलाई पूजा गर्यौ, ढुङ्गो मात्रै मानेर पूजा गर्यौ, मूर्ति मात्रै मान्यौ, स्वरूप मानेनौ। त्यसैले देवताले पनि जबसम्म तपाईँले पैसा भगवान त्यसै पाइन्छ, राधे राधे भनिदिनु त सबैले, भगवान त्यसै ल्याएको चिजमा श्रद्धा हुँदैन, त्यसै भगवान पाइँदैन, भावले किनेर लिएर आउने। त्यसैले तिमीले मलाई किनेर मात्रै ल्यायौ, भगवानले खानुहुन्छ होला, देख्नुहुन्छ होला, हेर्नुहुन्छ होला भनेर भनेनौ। जबसम्म तिमीले यो सोचेनौ तबसम्म मैले दिन सकिनँ। तर आज देवीको मूर्ति ल्याएर गणेशले पनि देख्दैछन्, हेर्दैछन्, सुन्दैछन् धुप भनेर भाव जाग्यो। अब म के भएँ? प्राकट्य भएँ। काठ मूर्ति र माटोमा मूर्तिमा छैन देवता, भावमा देवता बस्छन्, बसेका छन् जता तता। यो हाम्रो भावमा पो छ त, त्यो काठमा, त्यो ढुङ्गामा, त्यहाँ मूर्तिमा, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ। अरे त्यसैले भगवानलाई किनेर ल्याएका चिजमा होइन, यहाँभित्र भावनाले पूजा श्रद्धा गर्नेले पाइरहेको छ, पाइरहेको छ नि, भगवान नपाएको होइन, पाइरहेको छ। यही विधि यहाँ लिङ्ग पुराणले वर्णन गरेको छ। र भगवान शङ्करलाई घरमा स्थापना गरिसके पछाडि कुनै पनि होस्, चाहे मृण्मय होस्, तामाको होस्, चाँदीको होस्, पारसको शिवलिङ्गको साह्रै धेरै ठुलो महत्त्वहरू लिङ्ग महापुराणले वर्णन गरेका छन्। चाहे जे होस्, घरमा शिवलिङ्ग हुनु, शिवको स्थापना हुनु, शालिग्राम हुनु हाम्रो लागि कल्याणप्रद हो। हाम्रो घरमा तुलसी हुनु, हाम्रो घरमा रुद्राक्षको माला हुनु के हुनु हो? हाम्रो घरको कल्याण हुनु हो। तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह, तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह, यमदूतले देख्यो भने बाटो छोडिदिन्छ, यमदूतले देख्यो भने बाटो छोडिदिन्छ। जप गर्नु गायत्री र पाठ गर्नु गीता, कति राम्रो बात। जप गर्नु गायत्री र पाठ गर्नु गीता, धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता, धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता। तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह, तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह, यमदूतले देख्यो भने बाटो छोडिदिन्छ, यमदूतले देख्यो भने बाटो छोडिदिन्छ। एउटा कुरो तुलसी होस् हाम्रो घरमा, तुलसीको मोठ होस्, कुनै दिन सुक्छ, हरि भगवान होस्, हर होस्, र हरि पनि हुनुहुन्न, हर पनि हुनुहुन्न, तुलसी र रुद्राक्ष होस्। देवी भागवतमा म गाउँला तुलसीको महिमा साह्रै धेरै छ, अधोगति हुँदैन। एउटा कुरो कतिजना हामीलाई डर लाग्छ होला नरकसँग, नरकसँग डराउनु पर्दैन। किन? यहाँ हामी जन्मेका मान्छे कोही पनि नरक जाँदैन। किन? नरकमा कतिवटा ढोका छन् भन्नु त? चारवटा ढोका छन्। तर दक्षिणपट्टिको एउटा ढोका मात्रै पापीहरूको लागि सजाय दिनेछ, तीनवटा ढोका त धर्मात्माहरूको लागि छ, गरुड पुराण साक्षी छ। त्यसैले यो संसारमा पापी कम छन्। किन? जहाँ भिडभाड हुन्छ ढोका बढी हुनुपर्ने होइन, यमराजको लागि ढोका त एउटै मात्रै छ, तीनटा ढोका त धार्मिक जनहरूको लागि छन्। संसारमा पापी हामी कम छौँ। यो त भन्छु नेपाल, भारत, भुटानमा जन्मिने मान्छे हामी पापी छँदै छैनौँ। त्यो दक्षिण दिशाको यात्रामा भोग गर्नै पर्दैन, परमात्माको हुनको लागि हो। फेरि हरि र हरात्मक ज्ञानमा आएकोमा जसले परिक्रमा गर्यो अनि यहाँ स्थापना भएका जल घरमा लगेर राख्यो, ऊ नरक जान कदापि पनि जाँदैन। जसले तुलादान गर्यो। एउटा कुरो त यहाँ भन्नुपर्ने छ, भन्ने त धेरै कुराहरू छन्। यो तुलादानको महत्त्व अलिक बुझाइदिनु भन्ने कुरो आयो, म थोरै भनौँ यहाँनिर गएर। यो कुनै चिजहरू पनि तौल्न सकिँदैन, यसको कुनै पनि तुला हुँदैन। तर तुलादान के के को गरिन्छ त्यो कुरो हजुरहरूलाई अलिकति स्पष्ट बनाउँ। धानको पनि तुलादान हुन्छ, चामलको तुलादान हुन्छ, त्यति मात्रै होइन नुनको पनि तुलादान हुन्छ, सक्खरको, चिनीको, मिश्रीको, दुधको, दहीको, घिउको, महको, गहुँको, तोरीको, इस्कुसको, जेको पनि अथवा सबै कुराहरू मिलाएर पनि तुलादान गर्न सकिन्छ। भगवान कृष्णको पनि मैया यशोदाले तुलादान गर्दैकी थिइन् गोकुलमा, तुलादान गर्दैकी थिइन् सानो बच्चा बालक। र यो तुलादान गर्दा के हुन्छ यो पनि कुरा बुझिराख्नुहोस् है। आज लिङ्सेको महायज्ञबाट द्रव्यको क्वाइन पैसा हुन्छ नि, क्वाइन, त्यो डलर पैसाको पनि तुलादान हुन्छ। डलरको तुलादानबाट के हुन्छ? आयु वृद्धि हुन्छ। एकचोटि राधे राधे भनिदिनुहुन्छ, अलि ठुलो स्वरमा भनिदिनुहोस् त राधे। द्रव्यको तुलादानबाट आयु वृद्धि हुन्छ। धानको तुलादानबाट सर्वरोग निवारण हुन्छ। साना केटाकेटीको चाहिँ धानबाट तुलादान नगर्नु भन्छ। चामलबाट, द्रव्यबाट गरिदिनु, फलफुलबाट, दुधबाट बडा राम्रो हुन्छ। दहीबाट, बुढाबुढीहरूको यस्तो कुइना दुख्ने, घुँडा दुख्ने आदि व्याधि छन् भने चाहिँ धानबाट, चामलबाट तुलादान गर्नु राम्रो हुन्छ। सक्खर, चिनी, मिश्रीबाट तुलादान गर्दा आरोग्यता प्राप्त हुन्छ। दुधबाट तुलादान गर्दा लक्ष्मी प्राप्ति हुन्छ, पित्तनाश हुन्छ। अनि घिउबाट तुलादान गर्दा शक्ति वृद्धि हुन्छ। वस्त्रको पनि तुलादान हुन्छ। स्वेटरहरू, लत्ता कपडाहरू पनि एक ठाउँमा राखेर दान गर्न सकिन्छ। त्यो तुलादानबाट के हुन्छ त? दिव्यता प्राप्ति हुन्छ। महबाट सौभाग्य वृद्धि, तेलबाट सन्तान प्राप्ति हुन्छ। नुनबाट पनि तुलादान गर्न सकिन्छ। तपाईँहरूलाई मात्रै भन्छु, अरूलाई चाहिँ हल्ला नगर्नु होला है। नुनबाट तुलादान गर्दा के हुन्छ थाहा छ? अनुहार राम्रो हुन्छ, ब्युटी पार्लर जानु पर्दैन। एकचोटि राधे राधे भनिदिनु। तपाईँहरूले त त्यसै पनि जानु पर्दैन, यहाँको पानी नै त्यो फेसवासभन्दा बढी चमकदार छ। एकचोटि राधे राधे भनिदिनु सबैले, लिङ्सेको पानी हो। तर नुनको तुलादान गर्दा जसको अनुहारमा फोस्राहरू आइरहन्छन्, के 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 निस्किरहन्छन् भने अरू केही पर्दैन। यस्तो महायज्ञ भएको ठाउँमा नुनबाट आफू बराबरीको हुनु पर्यो है। फेरि ट्याक्क तुलामा बस्ने गुरुजीहरूले सङ्कल्प गरिदिनुहुन्छ, सङ्कल्प गरेर समर्पण गरिसके पछाडि अनि ओर्लिने, त्यस पछाडि प्रणाम गर्ने, तुलाको पूजा गर्ने, लक्ष्मीनारायणको पूजा हुन्छ, त्यो जो चिजको हुन्छ त्यो चिजको पूजा गरेर अनि तौलिने चलन छ। त यसका छुट्टै महत्त्वहरू छन्। र अरू केही भएन भने पनि जिन्दगीमा यी अन्न, धन, द्रव्य, धान चामलबाट तुलादान गर्न सकेन भने गोबरले भए पनि तुलादान गर्नु अरे जिन्दगीमा एकचोटि। तर गाईको है, भैँसीको चाहिँ होइन नि त्यो। गाईको तुला गोबर, गोबर श्रेष्ठ, गोबरभन्दा श्रेष्ठ अरू को छ? सारा देवी देवताहरू गाईको शरीरमा गएर बसे हो। राधे ध्यान दिनु है, सक्न सक्न लागेको छु मैले। गाईको गोबरमा गएर सारा देवी देवताहरू गएर शरीरमा गएर बस्नु भयो, तर लक्ष्मी गएर बस्नु भएन। लक्ष्मीलाई अभिमान लाग्यो म किन जाने? सारा देवी देवताहरू गए पछाडि लक्ष्मी एक्लै हुनुभयो अरे। लक्ष्मी एक्लै हुनुभएछ। अब एक्लै लक्ष्मीले पनि एक्लै जहाँ भगवान नारायण पनि गाईको शरीरमा गएर बस्नुभयो, अब सकिनँ म पनि, सबैजना गए म पनि जान्छु, म किन बस्नु, म त ठुली भनेर अभिमान गरेर बस्नुभयो। र अन्तिममा गौ माता पनि, गौ माताको शरीरमा मलाई बास दिनुहोस् भन्दै लक्ष्मी माता जानुभयो। गौ माताले भन्नुभएछ सबै भरिसक्यो, अब ठाउँै छैन, कहाँ बस्नु, कहाँ बस्नुहुन्छ, सबै भरिसक्यो भनेर भन्दा गौ माताले भन्नुभयो ठाउँ एउटै मात्रै बाँकी छ कि मैले गोब्र्याएको चिज बाँकी छ।
लक्ष्मीले भन्नुभएछ आजदेखि म यहीँ बस्छु भन्नुभयो। त्यसैले गोबर पनि गाईको श्रेष्ठ भयो। दुनियाँमा हेर्नुहोस् त, जति नै माया गरौँ आफ्ना आमा बाबालाई स्याहार सुसार गर्नुभयो, तर दिशा पिसाब भनेपछि हामीलाई घिनै लाग्छ कि लाग्दैन? तर सनातन धर्ममा एउटा गाई हुन्, त्यो गाईले घरको हामीले लिपपोत गर्ने काम गर्दछौँ भनेपछि गाईको गोबर यति पवित्र छ भने अरू चिज कति धेरै महत्त्व होला। बोलो गौ माता की। किन गोबर लक्ष्मी बसिदिनु भयो गोबरमा, श्रेष्ठ भयो गोबर पनि आयो। यति धेरै महत्त्व छ। 125वटा चाहिँ औषधिहरू गोबरबाट, गोमूत्रबाट। हिजो अस्ति मैले भर्खरै सुने, भारतको एउटा कुन प्रान्तमा हो, गाईको दुधभन्दा गोमूत्र महँगो भइसक्यो। धेरै ठुलो महत्त्व छ, यतातिर नजाउँ। अब यहाँनिर वर्णन गर्नुभयो यी तुलादानहरूका महत्त्वहरूमा यो छ र शिवलिङ्गको पनि महत्त्वहरू यहाँ वर्णन गरियो हैन। यी चिजहरूको महत्त्व वर्णन गर्दै जाँदा राजा शुक र दधीची मुनिको पनि प्रसङ्ग आउँछ, नन्दीको जन्म प्रसङ्ग आउँछ। भगवान शङ्कर नै स्वयं शिलादको पुत्र बनेर जन्मिनु भएको थियो भन्ने प्रसङ्गहरू यहाँनिर आउँछ। शिवताण्डव स्तोत्रको महिमा, कीर्तनको महिमा आउँछ र लक्ष्मी र दरिद्रताको उत्पत्तिको बारेमा पनि प्रसङ्ग आउँछ। थोरै प्रसङ्ग यो सुनौँ। समुद्र मन्थन भयो, हामीलाई थाहा छ, 14वटा रत्नहरू निस्के अनि लक्ष्मी माता पनि प्राकट्य हुनुभयो। साथसाथमा लक्ष्मीको दिदी के नाम हो थाहा छ? ज्येष्ठा। लक्ष्मीकी दिदी ज्येष्ठा, जसलाई हामी दरिद्र भन्छौँ, उनी पनि आए, उनी पनि प्राकट्य भए र उनको केही विवाह नभइसके पछाडि दुःखले बसिरहेका थिइन्। भगवानले एकजना ब्राह्मणसँग विवाह गर्ने आदेश दिनुभयो। सबैले सल्लाह गरेर उनीलाई विवाह गरेर लिएर जानुभयो र ती ब्राह्मणले विवाह गरेर लिएर गइसके पछाडि थाहा पाए उनको आनी बानी धुपधुवार यो केही मन नपरेपछि पिपलको वृक्षमुनि लगेर छोडिदिए। ब्राह्मण फर्केर आएनन्। दरिद्रता भोकले छटपटाएर रुन थालिन्। आफ्नी दिदी, आफ्नी बहिनी लक्ष्मीलाई प्रार्थना गरिन् र लक्ष्मीले आएर भन्नुभयो, नारायणले आएर भन्नुभयो, तिमी पिपलको वृक्षमै रहनु, ती ब्राह्मण फर्केर नआए पनि, र तिमी शनिबारदेखि बाहेक अरू दिन तिमी पिपलमा रहनु, शनिबारको दिन म तिमीलाई भेट्न आउनेछु, अरू दिन म भेट्न आउँदिनँ, सँगै दिदीबहिनी सँगै बसौँला भनेर भगवान लक्ष्मीले भनिदिनु भयो। यहाँ त लिङ्ग पुराणले भनेको छ, नारायणले नै यो भनिदिनु भयो, तर कार्तिक महात्म्यमा यो प्रसङ्ग छुट्टै छ, लक्ष्मीले भन्नुभयो, तर यहाँ लिङ्ग पुराणमा भनिएको छ नारायणले नै आएर भनिदिनु भयो, तिमी आफ्नो दिदीको साथमा शनिबार शनिबार तिम्रो भेट हुनेछ र जो व्यक्ति शनिबार बाहेक अरू दिन जसले पिपलको पूजा गर्नेछ त्यो तिम्रो फल हुनेछ, त्यो ज्येष्ठाको हुनेछ, दरिद्रता हुनेछ। अरू दिन पिपललाई छोइयो भने दरिद्री आउँछ, तर शनिबार पिपललाई छोइयो भने के हुन्छ भोलि सम्पन्नता आउँछ, लक्ष्मी घरमा आएर बस्नुहुन्छ। बिहानै उठेर ब्रह्म मुहुर्तको समयमा पिपलको वृक्षमा परिक्रमा गर्नाले, दियो जलाउनाले, तेल चढाउनाले शनिका प्रकोपहरू पनि समाप्त भएर जान्छन् भन्ने प्रसङ्गहरू यहाँनिर वर्णन गरिएको छ। त्यसैले अरू दिन पिपल काट्नु पर्यो भने आइतबारका दिन घरमा कहिले कहिले पिपल पलाउँछन्, पितृहरूको दोष भयो भने पिपल पलाउँछ। पूर्णिमामा खिर, औँसीमा खिर पकाउनु पर्छ। त्यो अवस्थामा त्यो पिपललाई आफू घरका परिवारले काट्नु पनि हुँदैन भनिएको छ। पितृहरूको दोष भयो भने घरमा पिपलहरू पलाउँछ, त्यो राम्रो मानिँदैन। त्यसो भएको हुनाले यहाँनिर भन्नुभयो शनिबारदेखि बाहेक कल्याण चाहने व्यक्तिले पिपललाई अरू दिन स्पर्श नगरोस् भन्ने कुराहरू यहाँनिर वर्णन गर्नुभयो। आफ्नो श्राद्ध आफै गर्ने विधिहरू पनि लिङ्ग महापुराणले वर्णन गरेको छ। भक्तवत्सल भगवान की। र सम्पूर्ण देवी देवताहरूको गायत्रीको महत्त्व पनि लिङ्ग पुराणमा राखिएको छ। वास्तवमा भक्तजन, यो सम्पूर्ण संसार नै भगवान शङ्करमय छ, शिवमय छ। प्रधानं प्रकृतिस्थिति यदाहुर्लिङ्गयुत्तमं गन्धर्वाण रहस्यानं सप्तस्पर्शादिवर्जितं भनिएको छ। किनभने प्रधान प्रकृतिको उत्तम नै यो संसारमा जो रूप, रस, गन्ध, स्पर्श जति पनि छन् यीबाट तटस्थ रहेर सम्पूर्ण संसारलाई भगवान शङ्करले नै स्वयं लीन गर्नुहुन्छ। भगवान शिर हुनुहुन्छ सबैको, भगवान सबैको शिर हुनुहुन्छ र भगवान शङ्कर सबैका औगणदानी पनि हुनुहुन्छ। भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिणो। माथि हुनुहुन्छ भोलेनाथ। त्यसैले हामीले आफ्नो श्रद्धाले, आफ्नो भक्तिले, आफ्नो भावले परमात्मामा समर्पण हुन सक्यो भने हाम्रो जीवन धन्यमय बन्दो रहेछ। त्यसैले प्रत्येक घरमा शिवलिङ्ग राख्नु पर्दो रहेछ हामीले। हिजो एउटा प्रसङ्ग आयो, रुद्राक्ष लगाएर माछा मासु खानु हुँदैन, सही कुरो हो।
तर एउटामा हेर्नुहोस्, रुद्राक्षले अकालबाट अपमृत्युबाट बचाउँछ, जरुर बचाउँछ। र रुद्राक्ष भनेको रुद्राक्ष रन्या छ धरानदेखि मास्तिर, हजुरहरू कतिलाई थाहा छ। रुद्राक्षको उत्पत्ति यहीँबाट भएको छ। नेपालमा पहिलो संस्कृत पाठशाला बालागुरु षडानन्द, उहाँ चाहिँ भोजपुरको दिङलामा पहिलो संस्कृत स्थापना भएको थियो। त्यहाँ अद्यावधि पनि नेपालमा रुद्राक्षको बहुत धेरै ठुलो महत्त्व छ, धेरै ठुलो महत्त्व छ। त्यसैले लिङ्ग पुराणबाट खोज्दै जाने हो भने भस्म जस्तै अनि शिवलिङ्ग, रुद्राक्ष यी चिजहरूको महत्त्व छ। यी साक्षात् शिवका स्वरूपहरू रहेका छन्, शिवदेखि बाहिरी चिजहरू होइन। भस्मको पनि महत्त्व छ। यहाँ अन्तिममा गएर आफैले गाईको गोबरद्वारा सुकाएर अनि गायत्री मन्त्रद्वारा हवन गरिएर बनाइएको भस्म उत्तम भस्म भनेर तीन प्रकारका भस्महरूको पनि महत्त्व छ। भाइ मैले अघि भने शिव पुराण र लिङ्ग पुराण भनेको एक अर्काका परिपूरक मात्रै हो, पूर्णतम ग्रन्थ हो, भिन्दै छैन। र पनि अष्टादश महापुराणमा लिङ्ग पुराण 11,000 श्लोकले परिपूर्ण भएको ग्रन्थ हो। र केही प्रसङ्गहरू मैले यहाँ समेट्ने कोसिस गरेको हुँ आजको यो प्रसङ्गमा। र यहाँबाट एउटै मात्रै कुरो के थाहा हुन्छ भने कुनै पनि वस्तु हामीले प्राप्त गरेका छौँ भने त्यो चिजलाई श्रद्धा र भक्ति भावले ग्रहण गर्नुपर्दछ अनि परमात्माले त्यसलाई स्वीकार गर्नुहुन्छ। भावले हो, अभिमानले होइन। एकचोटि राधे राधे भनिदिनुहोस्। अब एउटा अन्तिम दृष्टान्त सुनाउँछु अनि एउटा भजन पनि साथसाथै मेरो प्रवचनहरूलाई यहाँ विश्राम दिन्छु। एउटा बाहिरी प्रसङ्ग सुनाऊ, अभिमानले होइन भावले। अभिमान गरेर तर्क होइन। एकजना वैज्ञानिकले भनेका थिए म भगवान्लाई मान्दिनँ भनेर। कुनै आस्तिकले सोधे किन मान्दैन? म भगवान् होइन त भगवान् शङ्ख चक्र गदा पद्म धारण गरेर त्रिशूल डमरू लिएर गदा पद्म लिएर आयो भने मान्छेस् कि मान्दैनस् भनेर सोधे। अँ म मान्दै मान्दिनँ भने। कस्तो नास्तिक रहेछ बा। होइन प्रत्यक्ष आयो भने पनि भगवान्लाई मान्दिनस् भन्दा उनले भने म मान्दै मान्दिनँ। वैज्ञानिकले किन भन्दा कुनै चिज यदि मेरो अगाडि आएर देखिन्छ भने त्यो भगवान् हुँदै होइन, त्यो के हो भने पदार्थ हुन्छ। कुनै देखिन्छ भने त्यो पदार्थको रूपमा मात्रै मान्छ। त्यसैले भगवान् देखिने वस्तु होइन, भावमा छ, अभिमानमा होइन, श्रद्धामा छ, शङ्कामा होइन, सेवामा छ, सफलतामा छ। परमात्माको वास यहीँ रहेको छ। एउटी कन्याले विवाह गर्ने भएछ, ध्यान दिनु है, एउटी कन्याले विवाह गर्ने भएछ। उनले बुवा आमालाई अलिक पढेकी रहेछ अनि बुवालाई भनेछन्, बुवा छोरी तिमीले बिहे गर्ने होइन भनेर भन्दा म बिहे गर्दिनँ भनेछन् उनले। के भनिन् उनले? म बिहे गर्न चाहन्न बुवा, बिहे गर्न मन छैन, बिहे त म गर्छु तर शास्त्रार्थमा जसले मलाई जित्छ उसँग म बिहे गर्छु भने। केमा? बोले शास्त्रार्थमा भनिन् ती कन्या। कस्ता कस्ता विद्वान वक्ताहरू आए, सबै फेल भएर गए। र एकजना वक्ताले सुनेछन् उनी बिहे गर्छिन् अरे, शास्त्रार्थ गर्छिन् अरे भनेर भनेपछि हुन्छ भनेर गएछन्। ती कन्याले अब प्रश्न सोध्न थालिन् अनि वरले केटाले उत्तर दिन थाले। ती कन्याले पहिलो प्रश्न गरेछिन्, यो संसारमा एउटा वस्तु के हो भनेर सोधेछिन्। एकचोटि हर हर महादेव भनिदिनु त। ती कन्याले के भनिन्, यो संसारमा एउटा वस्तु के छ भनेर भनिन्। त्यो युवकले पढेको थियो, जवाब दियो एको ब्रह्म। उसले के भन्यो? एक ब्रह्म, एउटा भगवान हो, एउटा ब्रह्म हो भन्यो। कन्या प्रसन्न भइन्। अनि ती युवतीले प्रश्न गरिन्, संसारमा दुईटा वस्तु के छ भनेर भनिन्। ती युवकले भने संसारमा दुईटा वस्तु, एउटा ईश्वर एउटा जीव, दुईटा वस्तु यही। कन्याले फेरि प्रश्न राखिन्, बोले संसारमा तीनवटा वस्तु के छ भनेर सोधिन्। युवकले तुरुन्त जवाब दिए, संसारमा तीनवटा वस्तु, तीनवटा गुण छन्। बोले कुन कुन? एउटा सत्वगुण, एउटा रजगुण, एउटा तमगुण। चित्त बुझ्यो। फेरि कन्याले जवाब दिइन्, संसारमा चारवटा वस्तु के छन् भनेर भन्दा युवकले भने संसारमा चारवटा वस्तु भनेको पुरुषार्थ चतुष्टय छन्। बोले धर्म, अर्थ, काम, मोक्ष। पाँचवटा वस्तु के छन् भनेर सोधेको सोधै गरेछ। युवकले भने पाँचवटा वस्तु भनेका पञ्चतत्व छन्, पृथ्वी, जल, तेज, वायु, आकाश। युवतीले फेरि सोधिन्, छवटा वस्तु यो संसारमा के छ लु भन्नु त भनेर भन्दा युवकले भने छवटा रस छन्, षड रस छन्। सातवटा वस्तु के छन् भनेर युवतीले सोधिन्।
युवकले जवाब दिए, 7वटा वस्तु 7 ऋषि हुनुहुन्छ, हैन? 7वटा सप्त ऋषिहरू हुनुहुन्छ। अनि 8 वस्तु यो संसारमा के छन्? उसले सोधै कि यही हो। बापरे, 8वटा वस्तु, 8वटा वस्तु। युवकले तुरुन्त सोधे, 8 भनेका वसुहरू रहेका छन्, द्रोण, प्राण, ध्रुव, अर्क आदि गरेका 8वटा वसुहरू रहेका छन्। अनि 9वटा संसारमा 9 वस्तु के छ भनेर युवतीले सोधिन्। युवकले भने 9वटा ग्रह छन्, सूर्य, चन्द्र, मङ्गल, भौम, बुध, बृहस्पति, शनि, राहु, केतु। 10वटा वस्तु के छन् युवतीले सोधिन्। युवकले भने के जवाब दिने भने 10वटा यो संसारमा वस्तु, 10वटा दिशा छन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान, 10 वस्तु यिनै छन्। 11 वस्तु के छ लु भन भनेर भने। युवकले भने 11 वस्तु यो संसारमा 11 रुद्र हुनुहुन्छ। राधे राधे भनिदिनु त एकचोटि। कति सोधे कि त हेर्नुहोस् त, जस्तो तस्तोले काम गर्नसँग शास्त्रार्थ गर्न सक्थ्यो। 11वटा वस्तु भने 11 रुद्र छन्, हैन? 11 रुद्र छन् भने 12 वस्तु के छन् भनेर भन्दा 12 आदित्य छन्, 12वटा सूर्य छन्। 13 वस्तु के छन् सोधे, बोले 13वटा विश्वदेवहरू हुनुहुन्छ। जवाब तुरुन्तै दिइहाल्यो। रिस रिस पनि उठिराखेको छ। कति सोधे कि 14वटा वस्तु के छन् भनेर सोधिन्। युवकले भने 14वटा त मनु छन्। 15 वस्तु के हो? युवकले भने 15वटा तिथि हुन्छ। 16 वस्तु के छ यो संसारमा? युवकले भने 16वटा कला हुन्छ। 17वटा वस्तु भन के हो? बोले 17वटा तत्त्व हुन्छन्। युवकले भने 18वटा वस्तु के हो? बोले 18 पुराण हुन्छन् जो लिङ्सेमा लागिरहेका छन्, लिङ्सेमा राखिरहेका छन्। अब 19औं वस्तु के हो त्यो भन न त भन्दा केटालाई पनि रिस उठेछ, आफ्नो पनि समय खराब गरी मेरो पनि समय खराब गरी 19 तै होस् 20औं चाहिँ मै हुँ भनेछ युवकले। भक्तवत्सल भगवानको तै होस् नखरमाउले 19औं चाहिँ 20औं चाहिँ मै हो भनेर भनेछ। जाऊ बिहे गर्न अब बेहुला बनेर आऊ, म बिहे गर्छु भने चाहिँ एकचोटि हर हर महादेव भन्दैन सबै। त्यो केटाले 19औं म 20औं त भनेको भए बिहे गर्नेवाली थिइनँ यसले। फेरि उसले के भन्नु, 19औं चाहिँ तै होस् नखरमाउने अनि 20औं चाहिँ मै हो भनेपछि चित्त बुझेछ उसले बिहे गरी। यानि कि आज हामीले तत्त्व छ यहाँ भक्ति ज्ञान वैराग्यकै त्रिवेणी छ। अब स्वामीजीबाट अब भक्तिका केही प्रसङ्गहरू हामीले पुराणको माध्यमबाट श्रवण गऱ्यौँ। अब ज्ञानका प्रसङ्गहरू छन्, वैराग्यका प्रसङ्गहरू छन्, अष्टादश महापुराणका यी चर्चाहरूमा हामी आएका छौँ। त्यसैले भगवान भनेको कुरो मैले अस्तिको दिन पनि एउटा शब्द भनेको थिएँ, हिजो सायद महसुस गर्दै जाने एउटा शब्द हामीलाई त्यो शब्दले स्पर्श गरोस्, त्यो शब्दले हामीलाई सिन्चित गरोस्, त्यसैले उद्धार गर्ने। कलियुगमा धेरै कुछ केही पनि चाहिँदैन, एउटा बहाना होस् परमात्मातर्फ समर्पण हुने, अनि हाम्रो जीवन धन्य बन्छ, हाम्रो जीवन मङ्गलमय बन्छ। कारण यति राम्रो छ, कलियुग केवल नाम आधार, कलियुग केवल नाम आधार, सुमिरे सुमिरे नहीं उतरहि पार, सुमिरे सुमिरे नहीं उतरहि पार, कलियुग केवल नाम आधार,
केवल
नाम आधार, सुमिरे सुमिरे नहीं उतरहि पारा, सुमिरे
नहीं उतरहि पारा।
उल्टा नाम जपत जग जाना, उल्टा नाम
जपत जग जाना,
वाल्मीकि भय ब्रह्म समाना,
वाल्मीकि ब्रह्म समाना।
उल्टा नाम जपत जग जाना, नाम जपत वाल्मीकि भय ब्रह्म समाना,
उल्टा जग जाना, वाल्मीकि भई ब्रह्म समाना।
फेरि पनि जन्मनु फेरि पनि मर्नु, फेरि पनि जन्मनु
फेरि पनि मर्नु,
अनि पनि गर्भैतिर गई पर्नु, अनि पनि गर्भै
तिर गई पर्नु।
भज गोविन्दम भज गोविन्दम भज
भज गोविन्दम
भज गोविन्दम भज गोविन्दम भज
भज गोविन्दम
गोविन्दम भज मूढमते,
गोविन्दम भज मूढमते,
गोविन्दम भज मूढमते,
गोविन्दम भज मूढमते।
हरिहर भज मूढमते, हरिहर
मूढमते,
हरिहर भज मूढमते, हरिहर
भज मूढमते।
भज गोविन्दम भज गोविन्दम भज
भज गोविन्दम
भज गोविन्दम भज
भज गोविन्दम भज गोविन्दम
भज गोविन्दं भज मूढमते, गोविन्दं भज मेरो गोविन्दं भज मूढमते, गोविन्दं
मूढमते, भज मूढमते,
गोविन्दं भज मूढमते, गोविन्दं
भज मूढमते,
गोविन्दं भज मूढमते, गोविन्दं
भज मूढमते।
श्रीराम जय राम जय जय राम, श्रीराम जय श्रीराम जय राम जय जय राम, श्रीराम
जय जय राम, जय राम जय जय राम,
श्रीराम जय राम जय जय राम, श्रीराम
जय राम जय जय राम,
श्रीराम जय राम जय जय। भक्तजन, अब म त एउटा पिपासु, एउटा जिज्ञासु,